ओहो, दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालो अनलाइन मिडियामा। म यतिखेर सप्तकोशीमा आएको छु, जहाँ सातवटा कोशीहरू मिसिएको छ। सातवटा कोशीहरू मिसिएर एकै ठाउँमा बगिरहेको छ। त्यहाँ म आएको छु यतिखेर सप्तकोशीमा। आज धेरै समय पश्चात आएको छु र बाढीले एकदम बाढी बर्खा लागेको कारण बर्खा बाढीले यहाँ क्षति भएको छ भनेर चाहिँ यहाँ आएको छु र धेरैभन्दा धेरै यो बातमा क्षति भएको छ र यहाँ भैँसीहरू चरिरहेको छ यहाँ, र यता देख्न सकिन्छ गाईहरू भैँसीहरू, र यता सप्तकोशी बगिरहेको छ। म यहाँ जाँदैछु त्यतातिर, हेर्न सक्नुहुनेछ। म देखाउने छु भिडियो, हेर्दै गर्नुहोला दर्शक महानुभावहरू है त। ओहो हो, बिस्तारो बिस्तारो आयो आयो। यसरी जेसिबीले बोराका बोरा झारिरहेको छ। यसरी बाँध बाँध्ने काम भइरहेको छ। यो के हो? यो के गर्दै गरेको?
यिनीहरूले काम गर्दैछन्,
के गर्ने हो? यो बोराका बोरा झारिरहेको छ।
बोरा हाल्दै भर्दैछ क्या, बोरा बान भर्दैछ।
यो भर्दै जाने, पानी छेक्दै लाने उता कि कसो हो यो?
पानी छेक्दै पानी छेकेको नि पैसा खाने,
पैसा खानेलाई।
पैसा खाने।
यो कहाँको बजेट, कस्तो बजेट हो?
यो इन्डियाको हो, इन्डियादेखि सब यहाँ इन्डियाकै हो।
इन्डियादेखि आएको हो बजेट? आहा, कति बजेट छुट्टा छ यसको लागि?
कति छुट्यायो कति अनगिन्ती छ, अनगिन्ती छ।
अनगिन्ती छ। यो बस्ती जोगाउनुको लागि इन्डियाले बजेट छुट्यायो।
बस्ती जग्गामा
यो बस्ती भन्दाखेरि पनि तपाईँको यो बाढीले त चाहे कोसी ब्यारेज फुटेर लैजाओस् चाहे यहाँ फुटेर लैजाओस्, बिहारको डुब्ने त स्योर छ,
हो हो।
इन्डिया लाने हो।
इन्डिया बग्ने हो।
नेपालको आदि लग्यो भने
नेपालको त एक छेउ मात्रै भेट्छ हेर्ने।
तर यो गर्नु खोजेको त बिहारको लागि संरक्षण हो र?
बिहारको लागि हो, नेपालको लागि होइन, यो बिहारकै लागि हो।
बिहारको लागि, इन्डियाको लागि हो।
यता फोरेर गयो भने चाहिँ बिहार जाने हो र?
बिहार नेपाल पनि जान्छ।
पूर्वबाट जाओस् चाहे पश्चिमबाट जाओस् चाहे यताबाट कहीँबाट फुटोस्, पुग्ने पानी त बिहारै हो, साफ गर्ने
बिहारै हो।
बिहार
बिहारै हो। त्यही भएर बिहारले चाहे हामी चाहिँ सेफ हौँ भनेर उनीहरूले यो कटानहरू चाहिँ फुट्नबाट जोगाउनको लागि, रोकथामको लागि मात्रै।
ए, त्यहाँ नफुटोस् भनेर तलको बाँध।
तलको बाँध मतलब कहीँबाट फुटेर पानी उतातिर नहोस्, क्षति नहोस् भन्नको लागि मात्रै हो।
पानी अलिक तर्काएको।
यो कति दिन भयो यसरी काम गरेको हजुर?
यो तपाईँको यो बाढी आएकोलाई मात्रै काम गर्छ कि यो हिउँदामा गर्ने भने यो टाइट भइहाल्छ नि, फुट्ने चान्सै हुँदैन नि।
हो हो, धेरै परसम्म लानुपर्ने होइन?
अब तपाईँको अब हिउँदामा गऱ्यो भने त काम गरेको देखियो, अथवा यो इन्जिनियर भयो चाहे ठेकदार होस् चाहे कसैले कन्ट्र्याक्ट लिएको होस्, कन्ट्र्याक्टरले त यो गिन्ती गरेर हिसाब निकाल्न सक्छ।
हो
अब बर्खामा गऱ्यो भने त कहाँबाट हिसाब निकाल्ने? अब बगायो भन्दा यति माल हाले लगो बगाएर भन्दै भइहाल्यो, पैसा हजम भयो।
हो, यो युवाहरूले पनि काम त पाए नि
हो त यो
यहाँ काम
होइन?
युवाहरूले काम पायो हाजिरा।
पाइरहेको बेरोजगार थियो।
बेरोजगार थिए नि त युवाहरू होइन?
हजुर
काम पाए। के छ पारिश्रमिक यी भाइहरूलाई चाहिँ के छ?
थाहा भएन खोइ, सायद 500 रुपियाँ भारू होला मेरो ख्यालमा।
त्यो पनि थाहा छैन।
500 हजार त्यस्तै कति होला।
भनेपछि राम्रो छ। हुन्छ भाइ नमस्कार।
नमस्कार।
काम भटाभट भइरहेछ होइन? हामी सप्तकोशी गढतिरमा छौँ।
हजुर,
यो के यसरी बोरा बोरा बाँधेर सकिन्छ सप्तकोशीलाई?
यो यसो म रोकथामको लागि हो, सप्तकोशी त होइन, यो खालि नोचको जालीको सेफ्टी हो।
यो थेल्दै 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 लगेर पल्लै छेउमा पुऱ्याउनु पर्ने हो हामीले कि?
होइन, खालि यसको सेफ्टीको लागि हो।
ए, सेफ्टीको लागि यो।
यस्तो यति गऱ्यो भने यसलाई चाहिँ लन्च हुँदैन, फाट्दैन, लाँदैन।
ओहो,
पुराइको लागि होइन, नोचको लागि सेफ्टी हो।
यो नेपाल सरकारले कि इन्डिया सरकारले हो?
इन्डिया सरकारले हो।
इन्डिया सरकारले। यो जब त बाढी पहिरो आउँछ होइन, बढेर आउँछ तब यो काम सुरु हुन्छ। हिउँदमा चाहिँ गर्नुपर्ने चिज होइन यो।
हिउँदमा यस्तैहरू हुन्छ, जब हिउँदमा पनि हुन्छ 4 महिना। यो बर्खा जुन 15 देखि अक्टोबर 15सम्म चाहिँ यो फ्लोर फाइटिङ हो। यो अहिले फ्लोर फाइटिङ भइराखेको एन्टी ओजन भन्छ, हिउँदे काम, त्यो हिउँदै भएको सब यिनीहरू क्रोकोपाइनहरू, अरू जाली साली, ढुङ्गा जाली साली सबै त्यो एन्टी इरोजनको काममा हुन्छ।
यो चाहिँ यो माथिको चाहिँ हो हो।
यो फ्लोर फाइटिङ भइराखेको अहिले।
ए फ्लड फाइटिङ, फ्लड फाइटिङ यो कति दिन भयो यो सुरु गर्नुभएको तपाईँहरूले?
यो त जुन 1 तारिकदेखि 15 तारिकदेखि हो।
ए हे, भनेपछि थुप्रै भइसक्यो।
यसको निगरानीमा चाहिँ अक्टोबर 31सम्म चाहिँ बिहार सरकारले चाहिँ नोचको निगरानी गर्छ। यो चाहिँ बर्खे फ्लोर फाइटिङ भन्छ यसलाई।
हो हो। किन यो चाहिँ इन्डिया सरकारले चाहिँ गर्नै पर्ने, किन यो नेपाल सरकारले गर्नुपर्ने, नेपाल भूमिमा होइन र? के के छ यसको प्रावधानहरू?
यसको प्रावधान सन्धि अनुसार त्यसैमा लाउने। नेपाल अब भारतको इन्डिया सरकारको त्यही सन्धि अनुसार चाहिँ यो काम भइराखेको छ।
सन्धि अनुसार। ओहो।
बेरेज बचाउने, अब बिहार बचाउने, अब कोशीलाई चाहिँ अलिकति रोकथाम गरेर अहिले कोशी बेरेजदेखि लिएर चतरासम्म इन्डियन गभर्मेन्टले नै काम गराइराखेको छ।
ए भनेपछि यो धेरै दुःख छ, बोराका बोरा बोक्नुपर्ने होइन, बालुवा दुःख छ यहाँ।
हजुर,
के छ पारिश्रमिक के के छ, कसो छ, कति दिने गरेको छ?
पारिश्रमिक सबै सब सिलाउनेलाई, बोरा सिलाउनेलाई, भर्नेलाई अलगै छ। अब जसरी यो लगाउँछ यो अलगै छ,
भन्नु मिल्छ कि यो बोरा एक बोराको अथवा यो?
त्यो भन्नु मिल्दैन। त्यो चाहिँ अब त्यो ठेकदारहरूले कसरी दिएको छ होइन।
हजुर,
म त अब विभागीय मान्छे हो, कसरी त्यो रेट बारेमा चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन।
हजुर,
यी उनीहरूलाई चाहिँ नभन् भन्छन् कि तपाईँहरूलाई चाहिँ?
होइन होइन, त्यस्तो होइन।
भनेपछि कति थाप्नु भएको छ तपाईँहरूले भन्ने कुरा हो नि त, होइन?
हजुर हजुर,
यति दिनमा हामीलाई यति दियो भन्ने कुरा हुन्छ नि त।
होइन, त्यस्तो होइन। यो चाहिँ कस्तो भने पिस हिसाब हुन्छ कि जति गर्नु सक्यो उति। होइन, यो डोरी छिराउने यो बिर्सी गइएछ त हौ, हौ लुगा हो, डोरी छिराउने बिर्सी गइएछ त है।
दर्शकवृन्द, म यतिखेर यो कोशी घरतिरमा उभिरहेको छु। यहाँ कोशी बाँधहरू, कोशीमा बाँध बाँध्ने काम भइरहेको छ। यो धेरै ठुलो कोशी बगिरहेको छ यहाँ, सप्तकोशी धेरै ठुलो बाढी बगिरहेको छ यहाँ। आहा, यहाँ त भुमरी पनि रहेछ, घुमिरहेको छ यहाँ। यसरी बाँध बाँध्ने काम भइरहेको छ। यो जब जुन नेपाल सरकार र इन्डिया सरकार सन्धि गरेको थियो, त्यो सन्धि अनुसारले यहाँ इन्डिया सरकारले बजेटहरू छुट्याएर युवाहरूलाई चाहिँ रोजगार दिएको अवस्था छ र आफ्नो ठाउँ आफै बनाऊ भन्नको निम्ति युवाहरू पनि लागेको जानकारी पाएको छ, जानकारी गराइरहेको छ। र यहाँ बोराका बोरा सम्पूर्ण श्रम भनौँ श्रमजीवीहरू यसरी काम गरेको देख्न सकिन्छ। यहाँ भटाभट काम भइरहेको छ। यसरी कसैले बाँस गाड्ने काम भएको छ भने कसैले बाँस बाँध्नको लागि बालुवा, बोरैभरि बालुवा यसरी काम भएको छ। बोराका बोरा यहाँ गाडीबाट पनि सामानहरू झरेको छ, झारिएको छ, झारिँदैछ र यो यसरी काम भइरहेको छ। दर्शकवृन्द, यहाँ भाइहरू छ, काम गर्ने भाइहरू। भाइ कहाँदेखि?
हजुर, मधुबनदेखि।
घर कहाँ?
मधुबन।
मधुबन, इन्डिया?
हजुर। होइन, यहाँ नेपालै सुनसरी।
मधुबन नेपाल हो।
हजुर।
कति भयो काम गर्दा सुरु गरेको यहाँ?
6 बजेदेखि। हजुर।
बिहान 6 बजीबाट। कति बिसाइयो?
हजुर।
बिसाएको छैन, बिसाएको छैन।
कति बिसायो? बिसा छैन। कति पैसा दिन्छ
पैसा चाहिँ 600-700 रुपियाँ।
भारू?
नेपाली।
नेपाली 700 रुपियाँ।
हजुर।
ओहो, त्यति मात्रै हो? सकिन्छ त्यसरी?
सकिँदैन अब के पनि, त्यही पनि घरमा बसी बसी के गर्नु त होइन, अब गर्नु त पर्यो। अब यो नगरेपछि त हाम्रो घर आँगन त डुब्छ, भाँचेपछि त जान्छ। त्यही भएर अब हामी यति पीडित भएको हो।
ए पैसा चाहिँ कहाँको पैसा दिन्छ? नेपालको कि इन्डियाको बजेट चाहिँ?
पैसा त ल्याउनलाई इन्डियाबाटै ल्याउँछ होइन, हामीलाई नेपाली पैसा बनाएर दिन्छ।
इन्डियादेखि ल्याउँछ। भनेपछि आफ्नो ठाउँको लागि काम गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
आनन्द छ, मजा छ आफ्नो ठाउँमा काम गर्नुलाई, मजा छ।
मजा त के हुनु नि, त्यतिकै अब दुःख त छ नि, के गर्नु।
दुःख छ।
तर यो भिडियोलाई सकेसम्म भनिदिनु, सेयर गरिदिनु होला है त।
हुन्छ ल, हस् हस्, धन्यवाद। ल, यहाँनिर बाँस पनि राखिएको छ।
यो बाँस चाहिँ के को लागि?
यो यसको कटनीको लागि, कटनी यसो हान्छ भनेर रोकथामको लागि।
यो कटनको लागि?
हजुर, यहाँ कटनी खान्छ, मुनि मुनि कटनी खान्छ भनेर यो बाँसहरूले यसो ठाडो भयो भने त्यसलाई रोक्छ पानीलाई, पानीको बाफलाई।
ए तपाईँ चाहिँ कहाँ, घर चाहिँ कता?
हाम्रो यहीँ बराह नगरपालिका 9।
यहीँ नजिकै नेपाल।
हजुर,
ए यो काम कति दिन भयो गर्दै गरेको?
यो त लगभग अहिले भइसक्यो होला 10-15 दिन जतिमा।
10-15 दिन रेगुलर यहीँ कि अरू ठाउँमा?
हजुर, यही ठाउँमा नै अहिले, यहाँदेखि लिएर कोसी यहाँ राजवासभित्रमै त्यति जग्गामा।
कति दिन्छ पैसा?
यो त अब हाम्रो त्यो रोल हिसाबले हुन्छ कि, जस्तै एउटा यो बाँसको चारवटा बाँधेर कोसीमा फालियो भने जस्तो हाम्रो अहिले हामीलाई चाहिँ 200 दिन्छ फेरि।
रोल भनेको? एउटाको।
हजुर,
खुसी छौँ।
ठिकै छ, अब आफ्नो गाउँ आफै बनाऊँ होइन, त्यसको लागि मिहिनेत गर्दैछौँ।
ए
अब यसो कटन सटन नखाओस् भनेर।
हो ल ठिक छ, ल ल हुन्छ ल।
बचाउनको लागि
यसरी काम भइरहेको छ यहाँ। यो बाँस यसरी लगाउँदो रहेछ अहिले, हेर्नुहोस् यो। ए ओहो ओहो, बगाउँछ है बगाउँछ है बगाउँछ। यो बाँसले पनि केही सपोर्ट गर्नेछ। यो यता बाढी आउनको लागि दिँदैन, बाढी आउनलाई दिँदैन, यसले केही रोकथाम गर्छ भनेर चाहिँ यो पनि लगाउने काम भइरहेको छ। ल हामी सप्तकोशीमा आएका छौँ दर्शक महानुभाव। दर्शकवृन्द, यहाँ सप्तकोशी बगिरहेको छ। यो सप्तकोशीको छेउमा हामी उभिएर बोलिरहेका छौँ। यसरी बाँस लाउने काम भइरहेको छ यहाँ। यो बाँस लाएर केही रोकथाम गर्नको लागि यसरी बगाइरहेको छ। यो माथि लगाएको अलि तल आइसकेको छ यसरी। अहिले त तल तल आइसक्यो त हौ। अब यो भयो यति हो।
जान्छ मुनि।
कति गहिरो छ यहाँ?
यहाँ गहिरो छ नि, धेरै गहिरो छ नि।
धेरै गहिरो छ। ल हेर्दा हेर्दै पछि गयो, हेर्दा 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 हेर्दै यसरी काम टाउकोमा बोकेर फटाफट काम भइरहेको छ यहाँ। झरो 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 ल ओहो
त्यो भेटियो त त्यहाँनिर तल छ, त्यो यसरी लाग्दै आउँछ, गाह्रो लाग्दै आउँछ।
हेर्न सक्नुहुन्छ दर्शक।
ल यसरी काम फटाफट भइरहेको छ यहाँ। ए युवाहरूलाई पनि केही काम मिलेको छ, तर पनि धेरै युवाहरूले काम पाएको छ यसरी। दर्शकवृन्द हेर्न सकिन्छ, तपाईँ हामीले देख्न सक्छौँ यो। ल नमस्कार नमस्कार, के टिपोट गर्दै हुनुहुन्छ क्या?
नमस्कार नमस्कार। हजुर,
यहाँ कतिजनाले काम गरेको अथवा कति बोरा के भन्ने के?
त्यही काम गरेको लेखिरहेको छु।
काम गरेको चाहिँ कसरी पारिश्रमिक पाउँछ यो भाइहरूले चाहिँ?
हजुर, अब त्यो जति काम गर्यो त्यति पाउँछ। यो
कसरी बोराको या दिनको?
बोरा हिसाबले एउटा बोराको अब कति रुपियाँ दिन्छ त्यो थाहा छैन।
ओहो, बोराको हिसाब कसरी दिनुभएको छ?
बोरा दिन्छ त्यो थाहा छैन हामीलाई।
ए टिपोट गर्ने मान्छे तपाईँहरू चाहिँ?
हजुर, रेट हामीलाई थाहा छैन।
रेट थाहा हुँदैन।
हजुर, थाहा छैन।
ल दर्शक महानुभाव, यसरी काम भइरहेको छ। यो सप्तकोशी बाँध सातवटा कोशी मिसिएर जहाँ बगिरहेको छ त्यहाँ मानवका बस्तीहरू जोगाउनको निम्ति यहाँ यस्तो काम भइरहेको छ। युवाहरू एकदमै यसरी काम भइरहेको छ। युवाहरूले यसरी मिलेर काम गरिरहेको छ यहाँ। दर्शक महानुभाव, यहाँ सप्तकोशी बगिरहेको छ। यहाँ सातवटा कोशी मिसिएर बगेको छ। यो हिमगङ्गा सगरमाथादेखि आएको यो पानी, हिमालबाट आएको पानी र बस्ती बस्ती गाउँहरूमा बढ्दै आएको बाढी मिसिएर धेरैभन्दा धेरै यहाँ बाकुलो पानी, धमिलो पानी बगिरहेको छ। यहाँ हामी यतिखेर राजाबासमा छौँ। यो चताराभन्दा मुनि, यो बरा क्षेत्रभन्दा मुनि छौँ यतिखेर। यो सप्तकोशी बगिरहेको छ यहाँ र सप्तकोशी बाँध बाँध्नको लागि यहाँ सम्पूर्ण युवाहरू यसरी एकजुट भएर काम गरिरहेको छ। यहाँ देख्न सकिन्छ यो बोराका बोरा बालुवालाई चाहिँ बाँधेर यो पानीमा लगाइनेछ। यो छेउछेउमा साइडमा बाँध्दै बाँध्दै लानेछ। यसरी काम चलिरहेको छ। यसरी बाँधेर ऊ बाँधिसक्यो। अब यो के गर्छ हेरौँ। यो यहाँबाट पानीमा खसाउँछ जस्तो छ, हेरौँ अब कहाँसम्म लान्छ।
तपाईँहरूलाई बगाउँदैन यसले, यताको भेलले भेट्यो भने बगाउँदैन। बोराको नेट ल्याइराख्नु भएको छ, दर्शकबिन देख्न सक्नुहुन्छ।
ल पल्टाउ पल्टाउ। ल अब यो पल्टाएर झार्नेछ यो बाँध बाँध्नको लागि।
अब यो जालीमा भरिएको बोरालाई चाहिँ पल्टाइँदैछ।
दर्शक महानुभाव, म यतिखेर अघिल्लो भागभन्दा तल्लो भेलमा आएको छु र यो केही दिन अगाडि पुरै यतातिर बाढी छिरेको थियो। अनि त्यसैले यहाँ बाँध बाँध्नको लागि यहाँ बोरे बोरा बालुवाहरू लिएर सबै यहाँका जनसमुदायहरूले बाँध बाँध्ने काम भइरहेको छ। धेरै नै क्षति पुर्याएको छ भन्ने कुरा जानकारी आएको छ। यहाँ यसरी बाँध बाँध्ने गरिन्छ, बोराका बोरा यसरी बनाएर बाँध बाँध्ने काम भएको छ। ल यसरी काम भएको छ, देख्न सकिन्छ। ए ओ दाइ नमस्कार, के हेर्नुभयो यहाँ?
नमस्कार। के हेर्नु, यसै कोसी घुम्नु आएको, कोसी घुम्नु आएको हेर्नु।
कहाँ घर चाहिँ?
भरि राजाबास।
ए नजिकै। भनेपछि कतिको बाढी आएको छ आजभोलि?
हिजो त धेरै थियो, आज धेरै घट्यो पानी।
धेरै घट्यो, यो घटेको हो यो? उता पानी पनि छिरेको थियो। ओहो, क्षति भएको छैन?
छैन, केही पनि भएको।
क्षति भएको छैन, केही क्षति भएको छैन अहिलेसम्म। यो चाहिँ के गर्दै गरेको यो?
यो बोरा चाहिँ अगाडि लाउँदैछ रोक्नुको लागि।
यो बाँध रोक्नुलाई कि?
बाँध रोक्नु भयो।
अनि बगाउने तलतिर।
तलतिर झार्छ डोरी बाँधेर।
कतिको डेन्जर छ यो सप्तकोशीले?
यो त यो राजावास एरिया अब त्यति साह्रो त छैन,
कता कता क्षति भएको छ?
छैन काहीँ पनि यता भएको छैन।
क्षति भएको छैन, तर बाढीमा यो एरियातिर चाहिँ छिरिसक्यो। अब बढेर आयो भने चाहिँ खतरा हुने भयो नि त, कि के हो
अब बढेर आयो भने अब पानीको कुरो हो, के हुन्छ हुन्छ।
भन्न सकिँदैन। आहा, के नाम हो तपाईँको?
पारस चौधरी।
पारस चौधरी। ल ठिक छ। यसरी बाँध बाँध्ने काम भइरहेको छ। यहाँ जेसिबीले यसरी बोराका बोरा सामान सारिरहेको छ।